5 महिनाको विदेश बसाइपछि कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा स्वदेश फर्किएका छन्। काठमाडौँ उत्रिए लगत्तै देउवाको सचिवालयले उनको नामबाट एउटा अपिल जारी गर्यो। अपिलमा कंग्रेस एकतालाई मुख्य बनाइएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले आफू शक्ति प्राप्त गर्न नभई राष्ट्रिय एकता सुदृढ गर्न फर्किएको पनि उल्लेख गरेका छन्। उनको अपिलले के उनी कंग्रेसकै एउटा धारले आयोजना गरेको राष्ट्रिय भेलामा जालान्? यो प्रश्न किन हो भने यदि कंग्रेस एकता खोजेका हुन् भने उनी गुटगत भेलामा जानु उपयुक्त होला कि नहोला? देश र कंग्रेसभित्रै युवा पुस्ताले माग गरेको परिवर्तनलाई आत्मसात गरेको बताएका देउवाले कंग्रेसमा गगन विश्व नेतृत्वलाई कसरी लिएका होलान्? प्रष्ट बोलेका छैनन्। न त उनले उनी पक्षधर मानिएका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित उपस्थित हुने पूर्व महामन्त्री शशाङ्क कोइरालाको नेतृत्वमा बोलाइएको भेलामा कसरी प्रस्तुत होलान्? त्यसैले उनको अपिलको सार्थकता देखाउनेछ। कम्तीमा कंग्रेसभित्र सर्वमान्य नेता बन्न चाहने हो भने उनले दुईवटा काम तत्काल गर्नुपर्छ। पहिलो, पार्टी सञ्चालन गरिरहेका सभापति गगन थापासँग संवाद अनि अर्को, राष्ट्रिय भेलामा नगई एकताको आह्वान। यदि उनले यति गर्न सके भने कंग्रेसको सर्वमान्य नेता बन्न सक्छन्। देउवा अहिले पनि कंग्रेसको विधानतः सभापति बन्न सक्दैनन्, न त उनी अहिलेकै परिवेशमा प्रधानमन्त्री नै हुन पाउँछन्। त्यसैले नै उनले आफू शक्ति प्राप्त गर्न नभई राष्ट्रिय एकता सुदृढ गर्न फर्किएको भनेका होलान्। राष्ट्रिय एकताको त अहिलेलाई कुरा छाडौँ, तर कंग्रेस एकतासम्मको कुरा गर्दैछन् भने चाहिँ कुनै पनि भेलामा उनी उपस्थित हुनु हुँदैन। अर्कोतिर 2059 सालमा पार्टी फुटाउँदा बोकेका हाल उमेरले नेटो काटेका नेताहरूका लागि सती जाने हो भने देउवाका लागि कंग्रेसकै सर्वमान्य नेता बन्ने चाहना पूरा नहुन सक्छ। बरु उनले आफ्नो तर्फबाट पुनरावलोकन गर्न दिएको कंग्रेसको मुद्दा सर्वोच्च अदालतबाट फिर्ता लिएर 15औं महाधिवेशनमा जान कंग्रेसजनलाई अपिल गर्न सक्नुपर्छ। न्यायालयबाट कंग्रेसको वैधानिकता खोज्नुभन्दा महाधिवेशनमा कंग्रेस नेता कार्यकर्ताको अदालतबाट टुङ्ग्याउन देउवाले बल गर्नुपर्छ। बरु पार्टी एकताका लागि सभापति गगन थापासँग सबै पक्ष समेट्ने गरी सुझाव दिनुपर्छ। उनी आफैले उमेर पुगेकाहरूसँग सुझाव माग भनेका छन्। हो, सुझाव दिएर नेताको गुण देखाउन सक्नुपर्छ। यता गगन थापाले पनि पुराना नेताका अनुभवलाई समेटेर कंग्रेसको सुदृढीकरणमा योगदान दिन सक्नुपर्छ। मेरो गोरुको 12 टक्कामा थापा पनि लाग्नु हुँदैन। देउवा पक्ष भनिएका नेताहरूले पनि 54% आयोजना गरेको विशेष महाधिवेशन स्वीकार गरेर 15औं महाधिवेशनको तयारीमा जुट्ने वातावरण बनाउनुपर्छ। यदि विशेष महाधिवेशनलाई नस्वीकार्ने हो भने थापाकै हस्ताक्षरमा टिकट लिएर चुनावी मैदानमा उत्रिएकाहरूमाथि नैतिकता र राजनीतिक प्रश्न उठ्छ नै। फागुन 21 को निर्वाचनमा किन थापाको हस्ताक्षर स्वीकार गरेको? त्यसैले पदको लोभ त्यागेर कंग्रेस एकताका लागि अघि बढ्न सक्नुपर्छ। शेरबहादुर देउवाले पनि के बुझ्नुपर्छ भने पदको लोभ गर्नेहरूले जतासुकै उचाल्न सक्छन्, तिनका पछि लाग्नु हुँदैन। अनि पार्टी एकताको बहसमा अभिभावकीय भूमिका निभाउनु देउवाको उत्तरार्धमा उपयुक्त हुन्छ।